हेलो नमस्ते सबैजनालाई। आज चाहिँ मैले मेरो बारीमा के के छ भनेर मैले सानो भिडियो बनाउने कोसिस गरेको छु। मैले भिडियो नबनाएको निकै दिन भयो नि त, निकै ग्याप भयो, त्यही भएर मैले आज मेरो बारीको भिडियो लिएर आएको छु है त साथीहरू। यो चाहिँ मैले रोपेको हो, रोपेर पनि यत्रो ठुलो भइसक्यो यो बोट। तर कागती हो कि सुन्तला हो त्यो चाहिँ मैले अलि बिर्सेँ के को बोट हो भनेर। रोप्न चाहिँ म आफै रोपेको बिर्सेँ साथीहरू, यो के को बोट हो भोलि पर्सि फलेपछि थाहा हुन्छ होला। यो चाहिँ यत्रो भएको छ, निकै ठुलो भएको छ, तर अहिलेसम्म फलेको छैन। एउटा चाहिँ तल झुन्डिएको छ, एउटा हाँगा एउटा हाँगा यहाँ माथिसम्म आइसक्यो। अनि यो चाहिँ मेरो पोहोर सालको पुरानो बुट्टा है त, डल्ले खुर्सानीको पलाएर पनि डल्ले खुर्सानी पुरानो बुट्टा हो यो चाहिँ। तर पुरानो बुट्टाले चाहिँ अस्ति नै फुल्न सुरु गरिसक्यो, यत्रो भएको छ, यत्रो फलिसकेछ। पुरानो बुट्टाले छिट्टो फल्दो रहेछ, पिरो हुन्छ भन्न त सुनेको थिएँ, तर फल्न नि छिट्टो फल्दो रहेछ। चारवटा बुट्टा राखिदिएको। यो पनि पुरानो बोट नै हो, यो पनि पुरानो बोट। अनि साथीहरू यो चाहिँ नयाँ भर्खर यत्रो हुँदैछ डल्ले खुर्सानी मेरो। पोहोर सालको जस्तो चाहिँ मैले धेरै रोपिनँ यसपालि चाहिँ ठिक ठिकै रोपेको छु, धेरै रोपेको छैन। यो पनि डल्ले खुर्सानी नै हो। यिनीहरू सबै डल्ले खुर्सानी। अनि यो चाहिँ लामो खुर्सानी, लाम्चो खुर्सानी। लाम्चो खुर्सानीको बिउ यहाँ यति धेरै छ अझै पनि। योलाई चाहिँ खै रोप्छु कि फाल्छु कि थाहै छैन, ठाउँ पनि छैन। कसैले माग्यो भने दिने, नमाग्यो भने अब यो यत्तिकै खेर जान्छ। यो चाहिँ एक बाल्टिन छ यहाँ अझै बिउ। अनि यो चाहिँ स्ट्रबेरी तिनवटा भाँडामा छ, फलेर कति खाइसक्यो नानीहरूले, अझै पनि फल्दैछ। कोही फल्दै गर्ने पाक्दै गर्ने गर्दो रहेछ। यो चाहिँ स्ट्रबेरी पनि राम्रो भएको थियो। अनि यहाँ छ मेरो जुकुनी, दुईवटा बुट्टा किनेर ल्याएर रोपेको मैले, यहाँ भर्खर फल्दैछ, यत्रो हुँदैछ। यसको चाहिँ लहरा नहुने, यहीँ जरामै फल्ने रहेछ, बुट्टा पनि अग्लो नहुने। यो एउटा अनि अर्को यता दुईवटा बोटा ल्याएर रोपिदिएको, राम्रो भएछ। अनि यहाँ छ मेरो तिते करेला, कस्तो राम्रो हुँदै आएछ बोटा, ए यत्रो अग्लो भएको छ। त्यस्तो ठुलो त होइन है, नेपालमा चाहिँ फलेर खाइसके, हाम्रो चाहिँ यहाँ भर्खर यत्रो हुँदैछ। अनि अर्को यता छ, दुई ठाउँमा लगाइदिएको छु। बुट्टा त राम्रो भएको छ, तर फल चाहिँ कतिको दिन्छ थाहा छैन। बुट्टा अनुसार त धेरै नै दिनुपर्ने, राम्रो दिनुपर्ने जस्तो छ। कसरी फलेछ यहाँ, खुट्टाको नङ जस्तो, औँलाहरू जस्तो यो चाहिँ। अनि यहाँ छ टमाटर, ठुलो खालको टमाटर, यो पनि किनेर ल्याएर रोपेको हो मैले। सप्रिन चाहिँ मजाले सप्रेको छ। अनि यो चाहिँ भेडे खुर्सानी, यो पनि अनि यो पनि भेडे खुर्सानी हो, दुईटा भेडे खुर्सानी छ। अनि यो छ नेपालको काँक्रा, यस्तो राम्रो भएको छ। बल्ल यत्रो छ बुट्टा, कहिले फल्ने हो। काँक्रा चाहिँ मैले तीन ठाउँमा रोपिदिएको छु, यहाँ पनि छ, यो पनि काँक्रा नै हो, यो पनि काँक्रा नै हो साथीहरू। अनि यो चाहिँ चिप्ले भेन्टा हो, कोही यति सानो छ, यो पनि चिप्ले भेन्टा, यिनीहरू चाहिँ चिप्ले भेन्टा। अनि कस्तो के अचम्म के साथीहरू, चिप्ले भेन्टा है, यो एक बित्ता पनि भएको छैन, जस एक बित्ता चाहिँ भएको रहेछ, एक बित्ता छ बोट, एक बित्ताको अग्लो छ। तर ए ल हेर्नु त, फुल फुल्न थालिसक्यो, कस्तो अचम्म लाग्ने क्या। यसको बोट त मैले ठुल्ठुलो देखेको थिएँ, तर के हो यो यति सानो फल्ने भनेर मलाई अचम्म लागेको थियो कि सबैको यस्तै हो साथीहरू। मैले चिप्ले भेन्टा रोपेको चाहिँ फर्स्ट टाइम हो है। चिप्ले भेन्टा र जुकुनी रोपेको चाहिँ मैले अहिले नै हो, न योभन्दा पहिला रोपेको थिइनँ। किराले खाइदिएछ पातहरू।
अनि यहाँ पनि छ चिप्ले भेन्डीको बोट, यत्रो सानो छ, अहिले फल्ने भने कस्तो अचम्म। अनि यहाँ छ मुन्टा खानको लागि फर्सी। यो चाहिँ मेरो आमाले पठाइदिएको मलाई बिउ मुन्टा खाने भनेर। 6-7वटा गेडा नै रोपेको थिएँ, तर एउटा मात्रै उम्रियो। अनि हाँगा पलाउँछ भनेर मुन्टा चुनिदिएको त हाँगा त 2-3वटा निस्केछ। अनि यहाँ छ मेरो गिरौला, बल्ल यत्रो भएको छ है, कहिले पो ठुलो हुने हो भन्दै आत्तिँदै बसेको। के अरे के भन्छ, सानो सानोमा किराले खाइदियो कि, अन्त त्यो के अरे के भन्छ त्यो सानो डल्लो किरा हुन्छ त्यो भयो, चिप्ले किरा भयो, बेस्क नै हुने रहेछ यहाँ, त्यसले एकदम खान्छ। जोगाउँदा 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 बल्ल यत्रो भएको छ। बिचमा एउटा यो काँक्रा पनि हो, काँक्रा पलाएर रहेछ यहाँभित्र। अब यसलाई अन्तै सारिदिने कि यहीँ हुने दिने थाहा छैन। अनि यो पनि आमाले पठाइदिनु भएको है, यो नेपालबाट। यो चाहिँ कर्कलो गाभा हुन्छ कि हुन्न भनेर रोपिदिएको, पलाउनु त पलाएको छ, यत्रो भएको छ, कस्तो हुन्छ थाहा छैन है साथीहरू। अनि यहाँ छ मेरो भेन्टा, कालो भेन्टा। हामीलाई चाहिँ यो कालो भेन्टा एकदमै मनपर्छ। यो दुईवटा बुट्टा रोपिदिएको छु, यो पनि किनेर नै, बिउ किनेर नै ल्याएर रोपेको हो। अनि ल हेर्नु मेरो फापरको साग, फापरको साग यस्तो बाक्लो उम्रे के अरे छरेछु नि मैले, त्यही भएर भएभरको उम्रेछ। अनि यस्तै बेस्क नै बाक्लो छ, बाक्लै उम्रेछ, ठाउँै छैन बिचरा। यसरी रोपिदिएको त सब भएभरको उम्रेर नि यस्तो बाक्लो न बाक्लो छ है। यो चाहिँ मैले बाटामा रोपेको हो, यस्तो बाटोमा। ए यो चाहिँ फापरको साग। अब यो चाहिँ 1-2 हप्तामा खाने हुन्छ होला सायद। अनि त्यसपछि छ यो चाहिँ बोडी, बोडीको सानो सानो उम्रिँदैछ है, यो भर्खर यत्रो भएको छ। अनि यो चाहिँ के हो भने बिरालोले बारी खनेर खनेर हैरान पारेको थियो, यस्तो पाउने रहेछ बिरालो धपाउने। यो राखिदिएको, यो राखेपछि चाहिँ बिरालो आउन छोड्यो है साथीहरू हाम्रो घरमा। बारी खन्नेलाई ठिक पार्दो रहेछ। तपाईँहरूको पनि बारीमा बिरालोले यसरी नै खनेको छ भने यस्तो किनेर राखिदिनुहोस्, एकदम ठिक गर्ने रहेछ यसले। यसरी बत्ती बल्छ बिरालो आयो भने, अनि टिट टिट कराउँछ। मान्छेले चाहिँ ठिकै सुन्छ, बिरालोले चाहिँ बेस्कन साह्रो सुन्छ रे, त्यही भएर नआउँदो रहेछ है। कस्तो अचम्म के, मलाई थाहा थिएन। मेरो दाइ भाउजू युकेबाट आउँदाखेरि भनेको, अनि बिरालोले हैरान पार्यो भनेको, अनि यस्तो पाउँछ नि भनेर त्यहाँदेखि मैले पनि राखिदिएको, अनलाइन अर्डर गरेर अनि आएर राखिदिएको। आनन्द भएछ अहिले त बिरालोले। यस्तो कराउँछ क्या, म चलेको कराइहाल्यो। अनि यो बिचबिचको चाहिँ रायो साग है, यो जम्मै यो उम्रेको चाहिँ बोडी यहाँ पनि छ। अनि मेरो रायो साग उखलेर खाने भनेर रोपेको, कोही ठाउँ पातलो छ, कोही ठाउँ बाक्लो न बाक्लो भएको छ, कोही ठाउँ रित्तै छ, यस्तै छ है। बोडी चाहिँ मजाले उम्रेको छ। यही हो ल साथीहरू, मेरो बारीमा के के छ भनेर मैले सानो भिडियो बनाएको।